पहाडको बाटोमा एक्लै हिँड्न निकै गाह्रो पर्छ। मलाई 2-3 दिन यस्तै बाटो हिँड्नु थियो, तर मैले बाटोमा एउटा सिपाहीलाई फेला पारेँ जसले मेरो यात्रा धेरै सुगम पार्यो। पहिले उसले मलाई सोध्यो, ए बाबु, तपाईँ कता हिँडेको? परिचितले बोलाए झैँ पछिबाट हकार्यो। मैले फर्केर हेरेँ। एउटा सिपाही फौजी पोसाक लाएको आफ्नो सानो डेग छिटो छिटो अगाडि बढाउँदै मनेर आइरहेको थियो। फौजी सिपाहीको निशंसताले सम्बन्धमा मैले धेरै सुनिराखेको थिएँ। त्यसो हुनाले सिपाहीहरूसँग साथ छुटाउन सानो उत्तर इलाम दिएर म अगाडि बढेँ, तर तबसम्म त्यो मनेर आइपुगेको थियो। ओहो, हाँस्दा सुनको पाताले बाँधेको अगाडिको दाँत प्रकाशमा टल्कियो। म पनि उतै जान लागेको हुँ। आज दिनभरि त साथै हुने भइयो हगि दाई? बडो लापरवाहीसँग त्यसले भन्यो। कालो कोट, फौजी टोपी, खाकी प्यान्ट। त्यसको कालो कोटको जेबबाट एउटा सस्तो फाउन्टेन पेनको क्लिप पनि टल्किरहेको थियो। क्विन एक घडी पनि त्यसको नाडीमा बाँधिएको थियो, जो उसको हात उठाउँदा बोल्दाखेरि बीचबीचमा हात उठाउने उसको बानी थियो, देखिन्थ्यो। एउटा ठुलो रातो रुमाल आफ्नो घाँटीमा त्यसले बेरिराखेको थियो। म त सिपाही हुँ, तर तपाईँ ईश्वरले झुटो नबोलाए तपाईँ विद्यार्थी हुनुहुन्छ, होइन के? मैले हाँसेर स्वीकार गरेँ। कुरा यो हो, को कस्तो हो, के काम गर्छ, म उसको पहिरनबाट, उसको कुराबाट भन्न सक्छु। तपाईँको रगत खाने आजसम्म मैले धोका खाएको छैन, कमसे कम यस विषयमा। म पढ्न लेख्न जान्दिनँ, आफ्नो दस्तखत महिनावारी लिने बखतमा गर्न सक्छु र रामायणसम्म बाँच्छु। मैले यति पढ्न पनि ब्यारेकमै सिकेको, तर पढ्नमा नै लागेको भए तपाईँ जस्तै दुब्लो पातलो पहेँलो हुने थिएँ। त्यसका कुरामा अब मैले आनन्द पाउन थालेँ। त्यो बाटोमा सबैसित परिचित जस्तै कुरा गर्थ्यो। कता हिँडेको? मान्छेहरू त्यसको फौजी आकृतिका डरले केही भन्न सक्दैनथे। कुनै छिप्पिएकी उमेरकी स्वास्नी मानिस भेटिएमा त्यो उसलाई सासूको उपाधि दिन्थ्यो र ती सासूका छोरीहरूको स्वास्थ्यका विषयमा सोध्थ्यो। तपाईँकी सानी छोरी कस्ती छ भन्नुहोस् न, मेरो मन परेकी सासू। त्यो मेरो विषयमा जान्ने इच्छा राख्दैनथ्यो। आफ्नो कुरा भन्नलाई नै फुर्सद पाउँदैनथ्यो। मेरो विषयमा के खोजी नीति गरोस्? म क्वेटा छाउनीमा छु। उहाँ गएको धेरै दिन भयो। मेरी एउटी दुलै पनि छ, तर यतै पहाडतिर। त्यो रोगी र बेकामकी छ, तैपनि दुईवटा छोरा भइहाले। म घर नगएको धेरै दिन भयो, जाने इच्छा पनि छैन। मेरी दुलै निश्चय नै अर्कासित गइसकेकी होली, छोराहरू पनि गुन्डा भइसके होलान्। सानो चाहिने छोरो चलाख जस्तो थियो, त्यसलाई पढाउन मेरो ठुलो खायस थियो, तर को दुःख बेसाओस्। मेरा बाबुले मलाई पढाएनन्, म मजासँग छु। क्वेटामा नै एउटी दुलै खोजिहालेको छु, जहाँ बसे पनि मन लाग्ने कुरा हुनुपर्छ। सिपाहीको कुरा सुन्दा निकै आनन्द पाइँदो रहेछ, किनभने त्यो केही कुरा पनि नलुकाई खुलासा भन्दछ। किन कुरा लुकाओस् र? मैले गम्भीर विद्यार्थी झैँ सोधेँ, तर तिमीहरूको सैनिक जीवन कस्तो हुन्छ नि? हा, तपाईँले पनि के सोधेको? तपाईँको मासु खाने बडो मजा हुन्छ। तपाईँहरूलाई परे जस्तो पिर हामीहरूलाई पर्दैन। खुब मजा गर, हाम्रो अफिसर पनि यही भन्छ। अहिले म त्योसँग छुट्टी लिएर यता आएको, हालैमा लडाइँ हुने कुरो छ, त्यसो हुनाले यता रिङ रुट तयार गर्न आएको हुँ। कि जात नहोला, 6वटालाई फसाइसकेको छु। सिपाही बन्नाले दुधको कुल्ला गर्न पाइन्छ, खसीको टाउको चमका राख्न पाइन्छ। फसाउनु के हो, उनीहरूको उद्धार गर्नु हो। आफ्नो देशको निमित्त सिपाहीहरूको आवश्यकता छ। सिगरेटको धुवाँ मुखबाट निकाल्दै भन्यो, लडाइँमा मर्नाले सोझै स्वर्ग पुगिन्छ। यस बेला त्यसको मुख गीता पाठ गर्ने मानिसको जस्तो गम्भीर भयो। त्यसको चाख लाग्दो कुराले बाटो सजिलैसँग काटिरहेको थियो। त्यही समयमा घाँस काटेर फर्कन लागेकी केटीहरू सामुन्नेतिरबाट आइरहेका थिए। आँखा झिम्क्याउँदै त्यसले भन्यो, पख्नुहोस् है, म अब यिनीहरूलाई जिस्क्याउँछु। अगाडि बढेर पहिले त त्यसले उनीहरूलाई सलाम गर्यो, पछि कुन्नी के भन्यो। त्यसको कुरा सुनेर अरू सबै त धत भनेर आफ्नो बाटो लागे, तर एउटीले घाँसको भारी भुइँमा फ्याँकी र कम्मरमा हात लाएर आफ्नो सारा शरीर हल्लाउँदै दाँत देखाई देखाई त्यसलाई गाली गर्न थाली। मेरो साथी सिपाही लाग्यो पेट मिची मिची हाँस्न र मतिर फर्केर भन्यो, बडो मापाकी रहेछ, सधैँ आफ्नो लोग्नेलाई यसै गरेर गाली गर्दी हो, म जे किरिया पनि खान सक्दछु। हामीहरू अगाडि बढिरहेका थियौँ। यी केटीहरूलाई बुझ्न साह्रै गाह्रो हुन्छ। म पनि एकचोटि एउटीको फन्दामा परिसकेको थिएँ। त्यसले लामो सास तान्दै भन्यो, त्यस बखतमा त्यो पत्थरका मूर्ति झैँ कठोर देखा पर्यो। त्यसको गोडा मसिन झैँ स्वतः अगाडि बढिरहेका थिए। ठिक्क हामीहरूको सामुन्ने पहेँला सूर्य पहाडको अर्कोपट्टि ओर्लिरहेका थिए। मैले बडो उत्सुकताका साथ सोधेँ, अँ त के भयो? अँ म भन्दै थिएँ, म पनि एउटी केटीलाई प्रेम गर्थेँ। कसरी म त्यसको प्रेममा परेँ मलाई थाहा छैन। त्यससँग कति दिन मैले हाँसी खेली बिताएँ। एक दिन आइतबार मैले आफूलाई त्योसित प्रेम गर्न थालेको पाएँ। त्यस दिन मलाई बिदा थियो। साँझ पर्नासाथ म दौडी दौडी त्यस कहाँ गएँ। त्यसको सास वेगसित चल्न थाल्यो। त्यस दिन त्यसले निलो गाउन लाएकी थिए पोडे। त्यस दिन त्यो निकै राम्री भएकी थिए। ठिक त्यही समयमा हामीहरूलाई उकालो लाग्नु थियो। पर्खनुहोस्, दुईवटा उखुको लाक्रो किनेर ल्याउँछु। उकालो लाग्यो। उखु टेकी टेकी हिँड्न सजिलो हुन्छ र माथि पुगेपछि त्यसलाई चुस्दा थकाइ पनि मेटिन्छ। मन परेन के यो कुरा? यति भनेर त्यो गयो र एकछिनपछि दुईवटा उखु किनिकन लिएर आयो। एउटा उखु मलाई दिएर त्यसले फेरि भन्न थाल्यो, तर त्यस केटीले मलाई खुब छक्काई। त्यो कप्तानसँग पो गई। त्यसको राम्रो लुगाले त्यसलाई लोभ्यायो। तर म तपाईँलाई विश्वास दिलाउँछु, त्यो त्यस बुढो कप्तानसँग पनि बस्न सक्दिनँ। यसै गरी उडिरहन त्यसलाई आनन्द आउँछ, त्यस राम्री केटीलाई। हावाको सानो लहरले त्यसको अन्तिम वाक्यलाई बगाएर लिएर गयो। म आफ्नो मनमा त्यसको तर्कना गरिरहेको थिएँ। त्यसो हुनाले मैले केही बोलिनँ। मलाई चुप लागेको देखेर त्यसले मुसुक्क हाँसेर भन्यो, म एक बोतल रक्सीको बाजी लाउँछु। तपाईँले अहिले आफ्नी स्त्रीलाई सम्झिरहनु भइरहेको छ, होइन त यो कुरा? हेर है, झुटा नबोल्नु, किरिया। मैले केही पनि उत्तर दिइनँ। केही बेरपछि मैले सोधेँ, भन त सिपाही दाई, तिमीहरू लडाईँमा कसरी जान्छौ? बम, गोली, मृत्यु म त कल्पना पनि गर्न सक्दिनँ त्यस भीषणताको। तिरस्कारपूर्ण हाँसो हाँसेर उसले मेरो काँधमा धाप मारेर उत्तर दियो, तिमी जस्तो कलिलो मान्छेको निमित्त त्यो ठाउँ होइन। मलाई त लडाईँमा मज्जा आउँछ तपाईँको रगत खाने। यस्तै कुरा गर्दा गर्दै हामीहरू बास बस्ने ठाउँमा पुग्यौँ। यी दिन त 2 घन्टा अझै बाँकी थियो, तर पश्चिमको पहाडले सूर्यलाई ढाकिदिएका हुनाले पानीको कलकल ध्वनि सँगसँगै अन्धकार पनि छिटै छिटै तलतिर झरिरहेको थियो। मैले भने, अब त म अगाडि हिँड्न सक्दिनँ, राति बस्ने ठाउँ खोज्न पर्यो। ठाउँको निमित्त केही धन्दा नमान्नुहोस्, म यहाँको ढुङ्गा ढुङ्गादेखि परिचित छु। मेरो पुर्खाहरू यहीँ बस्थे। हिँड्नुहोस्, म तपाईँलाई एउटा पसलमा लिएर जान्छु। त्यस पसलकी बुढियालाई चिन्छु। कुनै समय थियो जब त्यस बुढियालाई घेरेर कति मान्थे। मेरा बाबु पनि तिनीहरूमध्ये एउटा थिए। त्यसको खुब बिक्री हुन्थ्यो, तर अब त्यो बुढियालाई कोही पनि फुटेको आँखाले पनि हेर्दैनन्। तपाईँको मासु खाने त्यसकी एउटी छोरी नभएकी भए म पनि अहिले त्यहाँ जाने थिइनँ। कुरा गर्दा गर्दै हामीहरू त्यो पसल नेर आइपुग्यौँ। घर काठको थियो, पुरानो र पानीले कुहिसकेको। सामुन्नेको भाग खसिसकेको थियो। त्यसो हुनाले मानिसलाई भित्र पस्दा निहुरिकन जानु पर्थ्यो। हामीहरू भित्र पस्यौँ। कोठामा धुवाँ रङमगिएको हुनाले सानो टुकीको प्रकाश झन धमिलो भएको थियो। त्यसमा पनि मेरो आँखा निद्राले लट्ठ भएको हुनाले मलाई अहिले त्यहाँको दृश्य सपना जस्तो लाग्दछ। भित्र दुईवटा पहाडी मानिस चिया र पुरानो बासी रोटी खाइरहेका थिए। कराएर कुरा गर्दा तिनीहरू कहिले कहिले आफ्नो हात टेबलमा फ्याँक्थे। कुनामा मैले देखेँ आगो बलिरहेको थियो, जसमाथि एउटा चियाको केतली बसाइएको थियो। यही धुवाको कारण थियो। छेउमा एउटा विचित्र सेफको ढाँचाको आलमारी थियो। त्यसमा लगाएको काँच फुटिसकेको थियो। त्यसो हुनाले त्यसभित्र रहेको लिली बिस्कुटको पुरानो टिनको डब्बा, अरेन्ज पिकोको खाली डब्बा र 2-3 गिलास देखा पर्थे। एउटी मोटी बुढिया आफ्नो कुहिनो टेबलमा टेकाएर ती दुईवटा पहाडीकी कुरो ध्यानपूर्वक सुनिरहेकी थिए। कहिले कहिले खित्का छोडेर हाँस्थे र बीचबीचमा केही बोलिहाल्थे। त्यो कोठामा प्रवेश गर्दा सिपाही अगाडि अगाडि र म पछाडि पछाडि थिएँ। सिपाहीलाई देख्ने बित्तिकै त्यो बुढिया उभिई र तलदेखि माथिसम्म त्यसलाई हेरेर भनी, आच्चे, कताबाट बाटो बिर्सेर? बाटो बिर्सेर होइन, आ तिम्री छोरी खोइ नि? आफ्ना दुवै हात हल्लाउँदै त्यो कोठाको स्वामी झैँ यताउति टहल्न थाल्यो। छोरी त बाहिर गएकी छ, अब आइपुग्ने बेला भयो। तपाईँले त हामीहरूलाई पटक्कै बिर्सिनु भएछ। त्यही समयमा एउटी अलिक मोटी युवती कोठाभित्र पसी र उपेक्षा गर्दै भनी, बिर्सन देऊ, किन हामीलाई कसैले सम्झोस्? त्यो स्त्रीले मैलो छिटको धोती लगाएकी थिए। त्यो अन्धकारमा पनि त्यसको गालाको कालो कालो दाग देखा पर्थ्यो।
कम्मरमा धोतीभन्दा माथि एउटा मैलो लुगाको टुक्रो बाँधेकी थिए। त्यो विशेष राम्री त थिइन, तर उसमा यौवनको स्वाभाविक आकर्षण अवश्य थियो। त्यसलाई देख्न साथ सिपाही कुदेर त्यसनेर गयो। ओ, तिमी पत्याउने त छैनौ, तर तिमीले नै मलाई यहाँसम्म तानेर ल्याएकी। तिमीलाई बिर्सन सक्छु? मैले त यहाँ आउन साथ तिम्री आमासँग तिम्रो विषयमा सोधेँ, उति नै खेर तिमी पनि आइहाल्यौ। भन के किरिया हालौँ? भो भो, धेरै कुरा नगर। आँखाको सामुन्ने त धेरै धेरै कुरा गर्छौ, पछि। भन्दै त्यो अर्को सानो कोठाभित्र पसी। सिपाही पनि त्यसको पछि दकुर्यो। भित्र पसेर त्यो युवतीले एउटा टुकी बाली र बिछ्याएको सुकुलमा लडी। सिपाही दैलोमै थचक्क बस्यो र कुरा गर्न लाग्यो। लौ त भन, मेरो निमित्त तिमीले के के लिएर आयौ? एका बिहानै सिपाहीले मलाई हल्लाएर उठायो। अझ दुई घडी रात बाँकी नै थियो। बाहिर असाध्यै जाडो थियो। पर्वतका दुई श्रेणीको बीचमा चिसो बतास बगिरहेको थियो। नजिकैको खोलो कलकल गर्दै बगिरहेको थियो। मानिसहरू अझै उठिसकेका थिएनन्। कुखुराहरू बास्न थालेका थिए। चारैतिरको पहाड काला काला र धुम्म देखिन्थे। त्यो ठाउँमा निकै जाडो पर्ने हुनाले ती पहाडहरूमा कुनै वृक्ष उम्रेका थिएनन्। म आँखा मिच्दै उठेँ। त्यो सिपाहीले लापरवाहीसँग, मेरो सानो मालिक, म त बिदा लिन्छु, मलाई यता जानु छ, तपाईँलाई उता। मेरो दुवै काँधलाई आफ्नो बलियो हातले दुख्ने गरी हल्लाउँदै भन्यो। मेरो मस्तिष्कमा विषादपूर्ण विचार आउन थाल्यो। म त्यसलाई स्नेह गर्न लागिसकेको थिएँ, तर त्यसलाई कसैको केही वास्ता रहेनछ। लमक लमक गर्दै त्यो आफ्नो बाटो लाग्यो। म उभिएर हेरिरहेँ। मैले लडाईँमा मारिएका सिपाहीहरूको पत्थरको स्मारक धेरै देखेको छु, तर हाडछाला भएको सिपाहीसँग भेट्ने मौका एकचोटि मात्रै पाएँ।